ल हामी बिजोको अवस्थामा यहाँ आइपुगिसकेका छौँ। हेर्नु साथीहरू, यहाँ परी छन्, परी कति राम्री। यहाँ हेर्नु न मेरो झोला बोक्ने स्टाइल, जसरी भए पनि यसलाई पुर्याउने त होइन, जसरी बोके पनि आफ्नो आफ्नो तरिका।
ए
एकछिन न बाल्न एकछिन। अनि यहाँबाट देख्न सक्नुहुन्छ साथीहरू, यस्तो राम्रो भ्यू पनि देखिन्छ कि त तलतिर देख्नु भएन। नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। हामी चाहिँ घरबाट निस्किएर मन्दिर जानको लागि अस्ति नै हामी नयाँ वर्षमा मम्मीसँग जान लागेको थियौँ, त्यहीँ जान लागेको होइन मन्दिर। अनि यिनलाई मैले क्यामेराम्यानलाई मैले घरदेखि भिडियो बनाइदेऊ बनाइदेऊ भन्दा भन्दै
घरदेखि त भने होइन,
हिजोदेखि भनेको, अझै अनि त्यसपछि हामी घरबाट ढिलो निस्क्यौँ होइन, अनि त्यसपछि त्यही भएर चाहिँ हामी बाटोमा आएर चाहिँ भिडियो बनाएको।
हिजैदेखि भनेको, घर त भने होइन।
तल चोकदेखि नि बनाउनु भनेको तर मानेन। अहिले अलिकति माथि आइपुगिसक्यौँ हामी, अब यहाँदेखि लाग्नुपर्छ साथीहरू।
मानेन होइन, मान्छे हो धेरै भयो।
ल लागौँ है त, लागौँ लागौँ लागौँ।
जाडो।
अनि हामीले चाहिँ चटक हेर न, चटकी हिल भएको जुत्ता लाएर आएको छौँ उकालो बाटोमा। अनि कहाँसम्म पुग्छौँ थाहा छैन होइन, यो कहाँसम्म पुग्छ, अहिले बिच बाटोमै छोडेर जाने अवस्था नै आउन सक्छ साथीहरू।
त्यही मोजासँग।
त्यही हो भन्ने कुरा। अनि यता पनि देखाउनु यिनीहरू, यो बहिनीलाई देखाउ कस्तो लजाकी हुन् कि।
यिनी बहिनी चाहिँ, यिनी बहिनीलाई चाहिँ जाडै भएको छैन, दिदीलाई चाहिँ यहाँ यत्रो मोटो ज्याकेट लगाएर।
अनि तिमीलाई नि देखाउ, तिमीलाई नि देखाउ न, तिमीलाई नि देखाउ न। अनि यो चाहिँ बहिनी ल हामी चाहिँ लाग्यौँ। अब यहाँदेखि
बहिनी चाहिँ मभन्दा राम्रो छ पनि होला।
अब उकालो बाटो अस्ति नै देखाइसकेको छु नि त मैले एकचोटि देखाउन त, त्यही पनि फेरि हेरौँ है त।
सुरु हुन्छ
अस्ति चाहिँ मम्मीहरूसँग, अब हामी चाहिँ अलि केटी केटी तरुनी तरुनी मिलेर आयौँ।
तरुनीहरू।
हेरौँ है कतिको इन्जोय हुन्छ। जाडो छ। ल ल हामी बिजोको अवस्थामा यहाँ आइपुगिसकेका छौँ। मेरो अवस्था देखाउ त ल, मेरो अवस्था देख्न सक्नु अघि हो र गरम फेरि।
ल फेरि
अघि टोपी लाएर आएको मान्छे अहिले टोपी निकाले अलिकति तल आइपुग्दा, अनि यहाँ आइपुगेसम्म ज्याकेटसम्म निकालिसकेको छु। अलिकति माथि पुग्दा चप्पल निकाल्छु, अनि मोजा निकाल्छु। अनि त्यस्तो यसले हो मलाई गोरुङ्गो बनाएको भनेर नमिल्ने। ल अझै यहाँदेखि अझै हामी आधी पनि पुगेको छैनौँ साथीहरू। यता यता त पहिल्यै देखाएको बाटोहरू अब हेर्दै गर्नुहोस् है के के हुन्छ। कोही कोही पानी खान थालिसके, सुरुवात भइसक्यो। अहिले उता माथि खाजा खाने ठाउँ छ, त्यहाँ पुगेर त खाजा नै खान सक्छन् है साथीहरू, होस गरौँ। ल हेर्दै गर्नु होला, हामी लाग्यौँ फेरि।
ल हिँड्नु।
यहाँ हेर्नु साथीहरू, यहाँ परी छन्, परी कति राम्री। अबै मेरो टोपी खस्यो, उल्टो भयो क्या भिडियो। अनि यहाँ पनि देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ काली माता हो, काली माता। अनि यता हेर न, ए त्यो ढुङ्गाको काली माता, यो रियलको काली माता।
काली माता यो तल हिँड्न नसकेछ।
देख्नुहुन्छ नि मलाई कसरी काली माताले जस्तो व्यवहार देखाउँछ भनेर। अनि साथीहरू अस्ति नै न्यु इयरमा कति
सवारी भन्दा त मान्नु पनि पर्यो नि, सुन्नु पर्यो।
त्यत्रो धेरै के भन्छ अरे भिड थियो होइन न्यु इयरमा आउँदा। अहिले हेर्नु नि खासै छैन है, कति खुल्ला बाटो छ, जता हिँडे पनि लडेर बढी आफ्नै बाटो भने जस्तो कि। यहाँनिर खर छैन, नत्र अझै एउटा विशेषता देखाउँथेँ हजुरहरूलाई। ल हेलो हेर्नु न, बिच बिचमा यस्तो छ। अझै चटपट खान चाहनुहुन्छ भने चटपट पसल पनि छ। हामी अझै उक्लिँदैछौँ बाटो, लगभग आधी भयो होला।
त जङ्गलको छेउबाट बाटो कस्तो राम्रो होइन। अस्ति नै आउँदा त मोबाइल हल्लिएर कम्ता गाह्रो भएको थिएन मलाई, यो उकालो र ओह्रालो हिँड्दा। अहिले त हल्लिँदैन, जति हिँडेको आरामले मजाले रमाइलो छ। हजुरहरूलाई भिडियो हेर्न नि मजा आउँछ अब भन्न नमिल्ने। ल हामी चाहिँ आधीभन्दा अलिकति माथि पुगिसक्यो। अनि हाम्रो हालत यस्तो छ। जुठो हाल्यो,
मैले जुठो हालेँ, अलि त्यहाँ माथि किन्ने, अलि त्यहाँ तल भन्यो भने अनि मलाई अघि दिएको नखाइ जाने होला भनेर।
यहाँ हेर्नु न, नङ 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 लगाएको यसले गाह्रो बनाएर। यहाँ हेर्नु न मेरो झोला बोक्ने स्टाइल, जसरी भए पनि यसलाई पुर्याउने त होइन, जसरी बोके पनि आफ्नो आफ्नो तरिका हो भन्ने।
बहिनी के हालत खराब हो।
म योभन्दा धेरै सुन्न चाहन्न भन्नु न, के खाने होला है यहाँ यस्तो। अब पुग्यो।
बहिनी किन्दै दिदी बहिनीलाई
यहाँ हेर्नु स्कुलको विद्यार्थीहरू पुरै। ल हामी चाहिँ पुग्यौँ साथीहरू, अब धेरै छैन यहाँदेखि, अब यहाँदेखि उहीँ माथि हो। अनि यो चाहिँ केबल कारको ढोका। यहाँ केबल कारदेखि जान चाहनुहुन्छ भने यताबाट आउने जाने, अनि हिँडेर आउने यताबाट, अटोमा आउनेको लागि उता छुट्टै बाटो छ, यहाँ देख्न सक्नुहुन्छ। यताबाट झर्ने, यताबाट जाने ठाउँ।
तुम्पाको कालो बाबा सेतै बनाउँछु कि।
ए हेर्नु न यत्रो ठुलो यो होटल सहित केबल कारको घर हो कि। ल हामी चाहिँ अब पुग्न लाग्यौँ, उहीँ माथि हो, अब धेरै छैन। हम त थक गए पूरी तरह से, हम थक गए भने जस्तो भइरह। थाहा छ साथीहरू, पहिला पहिला म यस्तो मान्छेको अगाडि भिडियो गर्थिनँ नि होइन। अहिले चाहिँ अलि भिडियो गर्न सक्ने, अलि बोल्न सक्ने मैले कन्फिडेन्स जम्मा गरेको छु साथीहरू। अब यसरी बिस्तारै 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 म अझै बोल्न सक्ने हुनु छ साथीहरू। त्यसको लागि साथ सपोर्ट गरिदिनु पर्यो हजुरहरूले, होइन त? होइन त? हो भन न। ल दायाँ बायाँ ध्यान दिनु नहुँदो रहेछ कि, जसले जेसुकै भन न, आफ्नो बोल्ने काम बोलेर हिँड्ने होइन। अलि बायाँ दायाँ बायाँ हेर्ने, अनि यस्तो अलिकति कसले के भने भन्ने अलिकति ध्यान दिनु थाल्यो भने अलिकति लाज लाग्दो रहेछ। अस्ति नै आउँदा त मैले राम्रोसँग गरेको थिइनँ, उल्टो समातेँ नि सुल्टो समातेँ नि भिडियो सुल्टो भयो भइहाल्यो, अरू केही चाहिँदैन मलाई।
क्यामेरा त उल्टै समाते जस्तो लाग्यो दिदी। दिदी, क्यामेरा त उल्टै समाते जस्तो लाग्यो।
आदरणीय भक्तजनहरू, बगैँचाका फुलहरू नटिपिदिनु हुनका लागि हुनका साथै फुलका हाँगाहरू नभाँचिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। बुझ्नुभयो? यदि कोही कहीँ यता मन्दिर आउनु भएको छ भने यो बाटोमा रहेको फुलको हाँगाहरू नभाँचिदिनु होला कृपया। ल थाकी थाकी अवस्थामा हामी यहाँसम्म आइपुगिसक्यौँ साथीहरू।
सुत्नु त लाग्ने मैले त
अब यहाँदेखि त धेरै छैन। ओके, हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला।
मैले चाहिँ साथीहरू झोला बोकेर आएको थिएँ, झोला दिदीलाई बोकाइसकेको छु। अघि चाहिँ बहिनीलाई बोकाएको थिएँ, अनि अहिले चाहिँ दिदीको पालो छ। म चाहिँ चप्पल र सानो झोला बोकेर। दिदी भएको के काम, यति नबोक्दैन हो भने। यता हेर, She's my personal भरिया।
के अरे
यता हेर नि दिदी,
पर्दो रहेछ के बाटो।
दिदी यता हेर न। मेरो दिदीलाई चाहिँ हाँस्नु आउँदैन कि साथीहरू।
किन आउँदैन?
फाइनल्ली यहाँबाट मन्दिर प्रवेश सुरु भएको छ। सिधावाला भिडियो बनाइदिउँ कि क्या हो म त।
फाइनल्ली पुग्यो साथीहरू, पुग्यो मन्दिर हेर्नु। मोबाइल खोला तिम्रो के को
समातेको छु म। होइन।
यहाँ हेर्नु न साथीहरू, उयो के भन्छ अरे, यहाँ देख्नुभयो भने यो दाइ हो कि खै भाइ हो होइन, भाइ नै भनौँ, के भन्छ अरे अनुष्का भन्नेवाला जस्तो लाग्यो है, हो कि होइन मैले फिक्स चाहिँ चिनिनँ होइन, तर हो सायद। ल हामी चाहिँ सबै यहाँ रेडी पारिसक्यौँ साथीहरू, अब चाहिँ जानुपर्ने हुन्छ पूजा गर्न। अघि त लाइन थियो, अहिले पनि लाइन छ, यहाँ देख्न सक्नुहुन्छ लाइन चाहिँ। अब यो लाइनमा बसेर हामी चाहिँ यहाँभित्र प्रवेश गर्नुपर्ने हुन्छ साथीहरू। रेडी? मास्क लगाइछिन् मन्दिर आउँदा पनि। ल ल लाग्यो साथीहरू।
भिडियो बनाइदिएको त भिडियो क्लिकै भएन, चल मार्छ अब।
यहाँ मैले एउटा कुरा भन्न मन लाग्यो कि
साथी मैले भिडियो बनाइदिएको थिएँ तर भिडियोमा क्लिकै भएर रहेनछ।
अनि के साथीहरू, एउटा कुरा बोल्न मन लाग्यो। यहाँ यत्रो बत्ती अगरबत्ती बाल्ने ठाउँ छ होइन, यत्रो त्यहाँ धुवा उडिरहेछ, मान्छेको दिमाग चाहिँ के भएको, उहाँ त्यो घन्टीमा लगेर बत्ती बाल्ने हो।
आफ्नो आफ्नो स्टाइल,
दिमाग धेरै भएपछि त्यस्तै हुन्छ, आफ्नो आफ्नो स्टाइल भनेर हुँदैन नि, जहाँ पायो त्यहीँ बत्ती बालिदिने स्टाइल
हजुर हजुर पाइन्न।
मन्दिरमा स्टाइल पार्न आएको हो, पूजा गर्न आएको हो। पहिला मेरो भिडियो गराइदेऊ, म अगरबत्ती बाल्छु नि तिम्रो गराइदेऊ।
ल बाँदर छ है ऊ,
बहिनी कहाँ गइन्? फोन कहाँ गइन्?
खोज है, बोलाउ है।
कहाँ गइन्? गएको छैन नि। ठाडोमा गराइदेऊ। ए अनिल
एकछिन न बाल्न एकछिन।
यहाँ हेर्नु न मेरो बिजु तिनवटा झोला, झोला तिनटै हो, झोला झोला आयो झोला, तिनवटा झोला बोकिसकेँ, त्यही पनि सुख छैन मलाई। ल अब चाहिँ हामी चाहिँ पूजा गरेर सक्यौँ, अनि त्यसपछि यहाँ अब थोरै फोटोसोटो खिच्छौँ। अनि अस्ति नै आउँदा चाहिँ साथीहरू हामी भित्र पस्नु पाएनौँ नि त न्यु इयरमा आउँदाखेरिमा, अहिले चाहिँ हामी भित्रै पसेर पूजा गऱ्यौँ। अस्ति त हामी त्यत्रो भिड थियो है, अनि त्यही भएर हामी बाहिर बाहिर पूजा गरेर फर्केको थियौँ, अब भित्रै जान पायौँ, खुसी छु म। अनुष्का मैले तिम्रो बोयफ्रेन्ड भेटाएँ भनेर भिडियो बनाउन भनेको त साथीहरू गइसकेछन् ती भाइ त।
बनाइदिइसकेँ के।
अनि यहाँबाट देख्न सक्नुहुन्छ साथीहरू, यस्तो राम्रो भ्यू पनि देखिन्छ कि त तलतिर देख्नु भएन।
यो चाहिँ कहाँको हो भन्दाखेरिमा यो चाहिँ गैँडाकोट होइन साथीहरू। थिच्न मन लाग्छ? कति लिन्छ के पैसा? ल साथीहरू, अब चाहिँ हामीले पूजासुजा गरेर सबै सकिसक्यो। अनि त्यसपछि फोटोसोटो सबै खिचेर सकिसक्यो। अब हामी चाहिँ जानुपर्ने हुन्छ घर। जोड से भोक लागिरहेको, भोक लागिरहेको।
तर साथीहरू, यो मान्छे भ्लगर भन्ने मात्रै, यो मान्छेलाई भिडियो बनाउन आउँदैन।
अनि के अघि यो ज्याकेट छ नि, अघि जाडो हुँदा रमाइलो भइरहेको थियो, अहिले चाहिँ बिचो एकदम झ्याउ लागिरहेको छ बोक्न। ल लाग्यौँ अब। हामी चाहिँ यहाँ नारायणघाट आइपुगिसक्यौँ साथीहरू। तल झरेर पनि सबै के भन्छ अरे, त्यहाँदेखि पनि अझै उसमा चढेर, म्याजिकमा चढेर चाहिँ हामी यहाँ आएको होइन घुम्नको लागि। अब यहाँ हाम्रो थोरै काम छ, अनि यो सकाएर चाहिँ अब हामी घर जानुपर्ने हुन्छ। यहाँ हेर न विरक्तेको, यहाँ रोड क्रस गर्न भनेको नसकेर हैरान छ, बिजोग छ बिजोग।
म नानी र अर्को चिज पनि ल्याइरहेको छु।
यहाँ हेर्नु न साथीहरू।
म यहाँ पानी हालेर आउँछु है।
पैसा कता? यसमा हेर्नु, यहाँ I love मम रे पैसामा। ल साथीहरू, हामी चाहिँ जेन तेन लड्दै पड्दै घिस्रिँदै उड्दै गुड्दै सबै गरेर चाहिँ हामी घर आइपुगिसकेका छौँ फाइनली। बल्ल बल्ल।
यहाँ ज्ञानी भएर बस त।
खुट्टा कति दुखेको थियो आम्मा, खुट्टा दुख्या भन्ने कुरो त कुरै नगर। अनि के के लिएर आयौँ भन्दाखेरिमा यो त सबै त्यो पूजाको सामग्रीहरू, नानीलाई चाहिँ यो लिएर आइदिएँ। अनि यो चाहिँ नरिवलहरू भइहाल्यो। त्यही हो, हामीले केही ल्याएनौँ, त्यस्तो केही ल्याएनौँ साथीहरू। ल फाइनली घर आइपुगिसक्यौँ। ल हजुरहरूले, आशा छ हजुरहरूले भिडियो एकदम इन्जोय गर्नुहुनेछ। मेरो भिडियो अस्ति नै भन्दा अलिकति डिफ्रेन्ट टाइपको भिडियो तल झरेको चाहिँ भिडियो बनाइएन खासै। तल झर्दाखेरिमा चाहिँ खुट्टा कामेर दुखेर कोही अगाडि कोही पछाडि गर्दा ठिकै भएको थियो होइन, तर इन्जोय भयो दिनहरू चाहिँ। हामी चाहिँ उता पारी पनि गयो, सबै घुम्यो नि त, त्यही भएर चाहिँ अलिकति रमाइलो भएको थियो। त्यही हो साथीहरू। ओके, सबैजनालाई thank you so much and bye bye. फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा। बाई।